के तपाईले कहिल्यै महसुस गर्नुभएको छ कि तपाईलाई यस्ता समस्याहरूले घेरेका छन् जुन सम्हाल्न गाह्रो लाग्छ? सायद तपाई काममा चुनौती, कठिन सम्बन्ध वा निराशाजनक देखिने परिस्थितिसँग जुधिरहनु भएको छ। यशैया र मीकाका अगमवाणीहरू यस्ता परिस्थितिहरूमा सिधै बोल्छन्, जसले देखाउँछ कि हाम्रो सबैभन्दा अँध्यारो क्षणहरूमा पनि परमेश्वर विश्वासयोग्य रहनुहुन्छ। यी प्राचीन शब्दहरू यहूदाको सबैभन्दा खतरनाक समयमा बोलेका एक अद्भुत सत्य प्रकट गर्छन्। सबै कुरा हराएको जस्तो देखिन्छ, तर परमेश्वरको उद्धार, पुनर्स्थापना र जागृतिको प्रतिज्ञाहरू दृढ रहन्छन्। यशैयाले न्याय र आशाको दुवै शक्तिशाली सन्देशबाट सुरु गर्छन्। अध्याय 33 मा उहाँले विनाशक सम्भावित रूपमा अश्शूरलाई सम्बोधन गर्दै अरूलाई धोका दिनेहरूले आफै पनि धोका भोग्नेछन् भनेर चेतावनी दिनुहुन्छ। तर यो गम्भीर परिस्थितिको बीचमा हामी जनताको निराशाजनक प्रार्थना सुन्छौँ, प्रभु हामीमाथि कृपा गर। हामी तपाईको चाहना गर्छौँ। हरेक बिहान हाम्रो बल बन्नुहोस्, सङ्कटको समयमा हाम्रो उद्धार बन्नुहोस्। यो प्रार्थनाले हामीलाई सम्झाउँछ सङ्कटको समयमा हाम्रो पहिलो प्रतिक्रिया परमेश्वरतिर फर्कनु हुनुपर्छ। अगमवाणीले परमेश्वरको स्वभाव र उहाँका प्रतिज्ञाहरूको जीवन्त चित्र कोर्छ। प्रभु उच्च स्थानमा बस्नुहुन्छ, उहाँ महान हुनुहुन्छ। महान। उहाँले सियोनलाई आफ्नो न्याय र धार्मिकताले भरिदिनुहुनेछ। झनै उत्साहजनक कुरा के छ भने हामी सिक्छौँ परमेश्वर आफै तपाईको समयको लागि दृढ आधार, उद्धारको समृद्ध भण्डार बन्नुहुन्छ। ज्ञान र बुद्धि। कति शक्तिशाली सम्झना हो यो कि जब सबै कुरा अस्थिर देखिन्छ, परमेश्वर भने अडिग रहनुहुन्छ, हाम्रो आधार बन्नुहुन्छ। यी अध्यायहरूमा अघि बढ्दै जाँदा हामीले न्याय र पुनर्स्थापना बीचको प्रष्ट भिन्नता देख्छौँ। अध्याय 34 परमेश्वरको न्याय राष्ट्रहरू, विशेष गरी एदोममाथि कठोर शब्दमा वर्णन गर्छ। तर त्यसपछि आँधीका बादल चिरेर घाम झुल्किएझैँ अध्याय 35 पुनर्स्थापना र नवीकरणका प्रतिज्ञाहरूले उज्यालो पार्छ। मरुभूमि र सुक्खा भूमि खुसी हुनेछ, जङ्गल रमाइलो गर्नेछ र फुल्नेछ। यो केवल भौतिक पुनर्स्थापनाबारे होइन, यो त पूर्ण रूपान्तरणको कुरा हो। अन्धाहरूले देख्नेछन्, बहिराहरूले सुन्नेछन् र लङ्गडाहरू हरिणझैँ फुत्किनेछन्। यो सन्देश मीका 2 पद 12 र 13 मा झनै व्यक्तिगत बन्छ, जहाँ परमेश्वरले आफ्ना जनतालाई भेडाझैँ भाँडामा जम्मा गर्ने प्रतिज्ञा गर्नुहुन्छ। अगाडि बाटो खोल्नेको छविले देखाउँछ कि परमेश्वरले बाटो बनाउनुहुन्छ जहाँ कुनै बाटो देखिँदैन। यो कुरा शक्तिशाली अश्शूरको सेनासँग जुधिरहेका जनताका लागि अत्यन्तै उत्साहजनक हुन्थ्यो र आज पनि हाम्रो लागि यो सन्देश प्रेरणादायक छ। अब हामीले यी सत्यहरूलाई हाम्रो जीवनमा कसरी लागू गर्न सक्छौँ त? पहिलो कुरा, हामीले बुझ्नुपर्छ कि सङ्कटका समयहरू प्राय आशिषका समयहरू आउनु अघि आउँछन्। जसरी यहुदाले परमेश्वरको अद्भुत उद्धार अनुभव गर्नु अघि अश्शूरको खतरा सामना गर्नु पर्यो, त्यसैगरी हाम्रा चुनौतीहरूले पनि परमेश्वरको हस्तक्षेपको तयारी गराउन सक्छन्। दोस्रो कुरा, परमेश्वरका पुनर्स्थापनाका प्रतिज्ञाहरू केवल आत्मिक होइनन्, ती समग्र छन्। तपाई शारीरिक, भावनात्मक वा आत्मिक चुनौतीहरूसँग जुधिरहनु भएको भए पनि परमेश्वरको पुनर्स्थापना गर्ने शक्ति जीवनका प्रत्येक क्षेत्रमा फैलिएको छ। र तेस्रो कुरा सम्झनुपर्छ कि परमेश्वर प्राय ऋतुहरू मार्फत काम गर्नुहुन्छ। जस्तै यी भविष्यवाणीहरूले पहिले न्याय अनि पुनर्स्थापनाको कुरा गर्छन्, त्यसैगरी परमेश्वरको समयमा विश्वास गर्नुपर्छ, चाहे पुरै चित्र देख्न नसके पनि। व्यावहारिक रूपमा जब बुझिन्छ कि परमेश्वरको स्वभाव कहिल्यै परिवर्तन भएको छैन, तब यो लागू हुन्छ। उहाँले आफ्ना जनताको लागि दृढ आधार बन्ने प्रतिज्ञा गर्नुभएको उही परमेश्वर आज पनि हाम्रो आधार सधैँ रहनुहुन्छ। जब हामी असह्य परिस्थितिहरूको सामना गर्छौँ, हामी यहाँ देखिएको उदाहरण पछ्याउन सक्छौँ। परमेश्वरलाई पुकारौँ, उहाँका प्रतिज्ञाहरूमा विश्वास गरौँ र पर्खौँ। हो, उहाँको उद्धारको आशामा पर्खौँ। मरुभूमि फुल्ने अगमवाणी जस्तै परमेश्वरले हाम्रो सबैभन्दा बाँझ अवस्थाबाट पनि सुन्दरता र जीवन ल्याउन सक्नुहुन्छ।
यी अगमवाणीहरूले हामीलाई साँचो आराधनाबारे सिकाउँछन्। यशैया 33मा जनताको पुकार केवल उद्धारको लागि मात्र होइन, यो घनिष्ठ सम्बन्धको लागि पनि हो भन्ने कुरा ध्यान दिनुहोस्। हामी तपाईलाई तर्तिरहेका छौँ। हामीले बुझ्नुपर्छ कि जब हाम्रो सबैभन्दा ठूलो आवश्यकता परमेश्वरले हाम्रा समस्याहरू समाधान गरिदिनु मात्र होइन, बरु ती कठिनाइहरूका बीचमा उहाँको उपस्थितिको अनुभव गर्नु हो, त्यति बेला मात्र हामीले जागृति अनुभव गर्छौँ। अन्ततः हामीले यशैया 35मा पवित्रताको राजमार्गको चित्रण मार्फत परमेश्वरको अन्तिम पुनर्स्थापनाको प्रतिज्ञा देख्छौँ। राजमार्गले देखाउँछ कि हामी यात्रा गर्दैछौँ। यो बाटो केही छानिएका व्यक्तिहरूका लागि होइन। यो बाटो सबैका लागि हो जसले परमेश्वरको बाटोमा हिँड्न रोज्छन्। र परमेश्वर चाहनुहुन्छ कि हामी सबै, तपाईँ र म, यस राजमार्गमा हिँडौँ। दुःख र सास फेर्नेहरू भाग्नेछ भन्ने प्रतिज्ञाले हामीलाई हाम्रो अनन्त आशातर्फ सङ्केत गर्छ र अहिलेका चुनौतीहरूमा पनि हौसला दिन्छ। यी प्राचीन शब्दहरूले आज पनि शक्तिशाली रूपमा बोल्छन् र हामीलाई सम्झाउँछन् कि कुनै पनि अवस्था परमेश्वरको हस्तक्षेपका लागि अत्यन्तै निराशाजनक छैन। कुनै पनि मुटु छैन जुन उहाँको उपचारका लागि अत्यन्तै टुटेको होस् र कुनै पनि परिस्थिति छैन जुन उहाँको प्रकाशले छिर्न नसक्ने अँध्यारो होस्। जब हामी आफैलाई थिचिएको महसुस गर्छौँ, हामी सम्झन सक्छौँ कि त्यो परमेश्वर जसले मरुभूमिमा खोलाहरू बनाउने प्रतिज्ञा गर्नुभयो, मरेका स्थानहरूमा जीवन ल्याउनुहुन्छ र निराशाजनक अवस्थाहरूमा आशा दिनुहुन्छ। तपाईँ र म केवल एउटा मोड लिनु छ र मेरो बाटो भनिने हिलोयुक्त बाटोबाट बाहिर निस्कनु छ अनि राजमार्गमा पाइला राख्नु छ, जसलाई उहाँको बाटो भनिन्छ।